सरावलका किशोर किशोरीहरु कोरोनाबाट बच्ने उपाय सिकाउनमा व्यस्त। नवलपरासीको सरावल गाउँपालिका अन्तर्गत गठित सम्बाद किशोर किशोरीहरु कोरोनाबाट बच्ने उपाय स्थानीय जनतालाई सिकाउनमा व्यस्त रहेका छन्। विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड–१९ को संक्रमणबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न जिल्लाको सरावल गाउँपालिकाका किशोर किशोरीहरु स्थानीयहरूको घर घरमा पुगी कोरोना भाइरसबाट बच्ने उपाय बारे घरका अभिभावकहरूलाई सचेत गराइरहेका छन्। एकातिर देश लकडाउनको अवस्था छ, अर्कोतिर यसको महामारीका कारण हरेक जनतामा त्रासको वातावरण छ। मान्छेहरू घरबाट बाहिर निस्किन सक्ने अवस्था छैन, तर किशोर किशोरीहरूले सरावल गाउँपालिकाका वडा नम्बर ४, ५ र ६ का स्थानीय जनताहरूलाई प्रत्यक्ष रूपमा भेटी कोरोना भाइरसका लक्षण र यसबाट बच्ने उपायबारे सचेत गराइरहेका छन्। अहिलेको अवस्थामा यस्तो काम गर्न आँट कसरी आयो, घरबाट बाहिर जान डर लाग्दैन भन्ने प्रश्नको जवाबमा सरावल गाउँपालिकामा सञ्चालित सम्बाद कार्यक्रमकी सहभागी किशोरी पार्वती चौधरी र अनिल गुप्ता भन्छन्, हामीलाई स्ट्रोम फाउन्डेसन नेपालको आर्थिक सहयोग, ए.बि.सी. नेपाल र सरावल गाउँपालिकाद्वारा सञ्चालित सम्बाद कार्यक्रमबाट यो कार्य गर्न प्रेरणा मिलेको हो। यो काम कसरी गरिरहेको छ भन्ने जिज्ञासा राख्दा सरावल गाउँपालिकामा सञ्चालित सम्बाद कार्यक्रमका सहभागी दयानन्द गुप्ता र विपुल चौधरी भन्छन्, हामीले यो कार्य गर्नका लागि दुई दुई जनाको 15वटा समूह बनाएका छौँ र यो दुई दुई जनाको समूहले आफ्नो घर वरिपरिका अभिभावक बालबालिकाहरूलाई राम्रोसँग सेनिटाइजरले हात धुने, हाँस्यु गर्दा रुमालको प्रयोग गर्ने, रुमाल छैन भने बाहुला प्रयोग गर्ने, हात नधोई आफ्नो अनुहार नछुने, हात धुँदा 20 सेकेन्डसम्म साबुन पानीले हात धुने, अस्वस्थ मानिसको नजिक नजाने, भिडभाडमा नजाने, मास्कको प्रयोग गर्ने जस्ता कुराहरू सिकाइरहेको र ज्वरो आउने, रुघाखोकी लाग्ने, श्वास प्रश्वासमा समस्या आउने, मांसपेशी दुख्ने, टाउको दुख्ने, घाँटीमा सङ्क्रमण हुने जस्ता यसका लक्षणबारे पनि अभिभावकहरूलाई सचेत गराइरहेको कुरा उनी बताएका छन्। देशमा कोरोना भाइरसको त्रासले जनताहरू घरबाट बाहिर निस्किन डराइरहेका छन्। यति बेला सहरका हजारौं किशोर किशोरीहरू फेसबुक र मोबाइलमा व्यस्त भएका छन्। तर देशका दुर्गम ठाउँका किशोर किशोरीहरू कोरोना भाइरसबाट कसरी समाजलाई बनाउन सकिन्छ भनेर घर घरमा गएर कोरोना भाइरसबाट सचेत गराउँदै हिँडिरहेका छन्। यो उनीहरूको समाज र देशप्रतिको मोह हो। राष्ट्र र जनताप्रतिको मोह सबैमा हुन्छ नै, तर मोह मात्र भएर हुँदैन। जबसम्म यसलाई व्यवहारमा लागू गरिँदैन। सरावल गाउँपालिकाका किशोर किशोरीहरूले राष्ट्र र जनताप्रतिको मोहलाई व्यवहारमा उतारेका छन् र कठिन भन्दा कठिन परिस्थितिमा पनि समाजका लागि केही न केही सकारात्मक काम गर्न सकिन्छ र गर्नुपर्छ भनेर सचेत गराइरहेका छन्। सरावल गाउँपालिका अध्यक्ष राधेश्याम चौधरी किशोर किशोरीहरूको कामको प्रशंसा गर्दै विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरस कोभिड–१९ को संक्रमणबाट हुन सक्ने जोखिम न्यूनीकरण गर्न स्वास्थ्य संगठनले जारी गरेको मापदण्ड अनुसार हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने, सामाजिक दूरी कायम लगायतको उपाय अपनाउन आम जनतालाई आग्रह गर्नुभएको हो। नेपाल भारत खुल्ला नाका रहेको तथा विश्व स्वास्थ्य संगठनले पनि नेपाललाई कोरोनाको संक्रमणको उच्च जोखिम राखेको छ। अहिलेको यो विषम परिस्थितिमा सम्पूर्ण नागरिकहरूलाई सचेत भई लकडाउनको पालना गर्न आग्रह गरेका छन्। त्यस्तै गाउँपालिकाकी उपाध्यक्ष उत्तमा राईले यो विपदको समयमा किशोर किशोरीहरूले गरेको उदाहरणीय कार्य भएकोले कोरोनाबाट बच्न जरुरी रहेको छ, किनभने आफू सुरक्षित रहे मात्र अरूलाई सुरक्षित बनाउन सकिन्छ भन्दै कोरोनाबाट बच्न जनसमुदायलाई सामाजिक दूरी बनाएर रहन आग्रह गर्नुभएको छ।